ल सबैजनालाई हार्दिक नमस्कार छ। भोलि 2081 साल वैशाख महिनाको 14 गते सुधार बार हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने अभियान अन्तर्गतको कार्यक्रमहरू साप्ताहिक रूपमा हामी गर्दै आइरहेका छौँ र भोलि चाहिँ 100 हप्ता पुगिरहेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि भोलि हामी अलिक विशेष प्रकृतिको कार्यक्रम गर्नेछौँ, जस अन्तर्गत दिउँसो 1 बजेको समयमा नगरपालिकामा हामी भेला हुन्छौँ र लगभग 2 बजेको समयमा त्यहाँबाट चाहिँ नै हाम्रो र्याली सहितको नगरपालिका हुँदै छाता चोक, सिंहदेवी चोक, पुरानो बजार, माछा भौडी हुँदै हामी चाहिँ भानुचोकमा आएर एउटा कार्यक्रम गर्नेछौँ। सडक नाटक सहितको एउटा सन्देशमूलक कार्यक्रम हुनेछ, जसमा चाहिँ यहाँहरू सबैजनालाई सहभागी बन्नका लागि म अनुरोध गर्न चाहन्छु। विशेष गरी हाम्रा लागु औषध दुर्व्यसन विरुद्धको अभियानका अभियन्ताज्यूहरू र सम्पूर्ण स्थानीयहरू जो जतिले समय निकाल्न सक्नुहुन्छ यहाँहरू आउनुहोला र विशेष प्रकृतिको कार्यक्रम भोलि हुनेछ भन्न चाहन्छु।
मेयर साहब, अब सयौँ हप्ता पुगिरहेको छ होइन, शुक्रबारको सुधारबारको कार्यक्रम हो।
ज्यू,
यसको उपलब्धि अहिलेसम्मको हजुरले के देख्नु भएको छ? के त्यस्तो प्रभाव पर्यो समाजमा, धरानमा?
यसको उपलब्धि मैले देखेको चाहिँ अब यो ठोस होइन सामान जस्तो किसिमले यही हो भनेर इङ्गित गर्न, देखाउन, प्रदर्शन गर्न मिल्ने उपलब्धि यसको हुँदैन।
हजुर
किनभने यो चाहिँ एजुकेसनल तपाईँको चाहिँ क्याम्पेन हो, सचेतना शैक्षिक अभियान हो भन्छु म चाहिँ यसलाई होइन।
हजुर, सचेतना अभियान।
शिक्षा भन्ने विद्यालय र कलेजमा मात्रै पाइँदैन, समाजमै पनि हुन्छ।
हजुर
त्यसले गर्दाखेरि यसको उपलब्धि ठोस त्यस्तो यही हो भनेर देखाउन सक्ने होइन, 1 केजी उपलब्धि भयो, 2 केजी उपलब्धि भयो होइन, यति फिटको उपलब्धि हो भनेर हामीले भन्न सक्दैनौँ।
हजुर
तर जहाँसम्म मलाई विश्वास छ यसले चाहिँ नि पुरै नगरैभरि अहिले चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको मनोविज्ञान सिर्जना भएको छ, जसको कारणले हरेक घरमा त्यो एउटा सचेतना, त्यो एउटा प्रभाव परेको छ र चाहिँ नि यसले चाहिँ नि गुणात्मक किसिमको यसले उपलब्धि चाहिँ यसले गरेको छ।
हजुर
र विगतमा जे जति झैझगडाहरू हुन्थे, जे जति तपाईँको चाहिँ काटमारको कुरा, चोरीको कुरा र लागु औषध दुर्व्यसनी पक्राउ परेर चाहिँ जे जति होइन तल मुद्दा चलान हुन्थ्यो, त्यसमा चाहिँ नि तपाईँको धेरै सुधार भएको छ, धेरै कमी आएको छ। त्यो खालका चाहिँ नि लागु औषधसँग संलग्न रहेर घट्ने घटनाहरूको सङ्ख्या चाहिँ उल्लेख्य रूपमा कम भएको छ भन्ने मलाई लागेको छ।
हजुर
र त्यो तथ्याङ्क हामीले इलाका प्रहरी कार्यालय लगायतका ठाउँहरूबाट पनि हामी लिन सक्छौँ। तर के चाहिँ भइराखेको छ भने यो अब जनजीविकासँग तपाईँको जोडिने होइन, आर्थिक आय आर्जनसँग जोडिने है, कहीँ कतै तपाईँको चाहिँ नबुझेर मान्छेले चाहिँ त्यो खालको गरिराखेको कारणले गर्दाखेरि अब यी माथिल्ला इलाकाबाट चाहिँ 200 केजी गाँजा ल्याउँदै गरेको होइन, 300 केजी गाँजा पक्राउ पर्यो भन्ने कुराहरू चाहिँ अब सुन्नमा आउँदाखेरि बडो दुःख लाग्छ होइन।
हो हजुर
र किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि अब यो कानुनले वर्जित गरेको कुरा हो होइन, कानुनले चाहिँ नि यसलाई लिगल मानेको छैन। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको गतिविधिमा पनि यहाँहरू संलग्न नभएको राम्रो भन्छु म चाहिँ। अब कतिपय देशमा चाहिँ अब त्यसलाई फेरि लिगलाइज गरेको रहेछ होइन, युरोपतिर लिगलाइज गरेको छ भने त्यो संसदमा पनि बहस चाहिँ उठेको छ। तर जुन कुरा सेवन गर्दाखेरि हामीलाई चाहिँ नि हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पर्छ, त्यो खालका सामानहरूलाई चाहिँ हामीले उत्पादन गर्न र उपभोग गर्न त्यो आफैमा गलत पनि छ। र यी कुरालाई चाहिँ हामीले अलिकति निकै नै राम्रोसँग चाहिँ नि अध्ययन गर्नुपर्छ। अर्को कुरा के छ भन्दाखेरि यो नाकाहरूबाट जस्तै अब ब्राउन सुगर के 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 भन्दो रहेछ होइन, यो चाहिँ नि अब इन्टरनेसनल्ली नै इलिगल्ली बेचबिखन हुँदो रहेछ।
हो
त्यस्ता कुराहरूलाई चाहिँ नाकाहरूमा कडाइका साथ चाहिँ रोक्न सक्नुपर्छ सरकारले होइन। अब गृह प्रशासन हुन्छ या के हुन्छ होइन, त्यहाँनिर चाहिँ सबैजना लागेर त्यसलाई चाहिँ रोक्न सक्नुपर्छ। तर त्यो नरोकिएको कारणले गर्दाखेरि पनि अब सामान भित्रिने, भित्रिसकेपछि भित्रभित्र तपाईँको चाहिँ त्यसलाई चाहिँ होइन व्यापक रूपमा बिक्री वितरण भइराखेको र त्यो बिक्री वितरण भएको कारणले गर्दाखेरि चाहिँ हाम्रा भाइ भतिजाहरू है, अब विशेष गरी चाहिँ यो अब +2 सम्म पढ्दै गरेको, +2 क्या टिनेजका होइन, +2 स्कुलभन्दा पनि अझ +2 होइन गर्दै गरेका चाहिँ भाइ भतिजाहरू है, छोरी मान्छे पनि बिग्रेको देखिन्छ, तर सङ्ख्यात्मक हिसाबले पर्सेन्टेजको हिसाबले चाहिँ नि भाइ भतिजाहरू छोरा मान्छे नै प्रायः चाहिँ बिग्रेको देखिन्छ र त्यतातिर पनि हामीले रोक्नुपर्छ।
टिनेज टाइप। हजुर
र हामीले गर्दै गरेको यो अभियान जुन छ, एक 100औं हप्तामा पुगेको अभियान, यसले चाहिँ हामीलाई चाहिँ नै एउटा त्यो सेवन गर्नु हुँदैन, गराउनु हुँदैन, बेच्नु हुँदैन, बेच्न दिनु हुँदैन भन्ने कुराको एउटा सामाजिक चेतना फैलाउने कुरा हो है।
हजुर
हामी त्यो अभियान मार्फत मान्छेलाई सुधार्न चाहन्छौँ है, मान्छेलाई चाहिँ नि रोकथाम त्यो नहोस् भन्न खातिर चाहिँ नि त्यतातिर जानबाट रोक्न चाहन्छौँ। त्यो चाहिँ एउटा बारको काम गर्ने अभियान
हजुर। यो लागु औषधको समस्या चाहिँ अब धरानको त एउटा प्रमुख समस्या सामाजिक रूपमा भनौँ न होइन, सामाजिक समस्या छ र यसले गर्दाखेरि अघि हजुरले भने जस्तै आपराधिक घटनाहरू पनि जोडिने र यसको चाहिँ चुनौतीमा एउटा खुल्ला सीमा देखिन्छ होइन सर, हजुरले अघि भनिहाल्नुभयो।
हो। हो हो
अर्को भनेको चाहिँ अब आपराधिक घटनाहरू घट्ने र विशेष गरी दुईवटा, एउटा कारोबारीहरू छन्, अर्को लागु औषध सेवन गर्नेहरू छन् होइन, र अर्को अब यो रोक्नुपर्ने चुनौती छ।
सेवन गर्ने हो।
चुनौतीहरू के के देख्नु भएको छ र त्यसलाई कसरी समाधान गर्ने?
अब के भन्छ भने होइन, सुरुमा डिमान्ड हुन्छ अनि सप्लाई हुन्छ है।
हजुर।
सुरुमा चाहिँ डिमान्डलाई नै हामीले रोक्नुपर्छ। भन्नुको मतलब त्यसलाई रोक्ने एउटा अचुक बाण भनेको चाहिँ चेतनै हो होइन। अब जस्तै यहाँनिर कोही कसैले उपभोगै गर्दैन भने त्यो सप्लाई हुने नै कुरो भएन होइन। कसैले प्रयोग गर्छ, त्यो प्रयोग गर्नका लागि उसले लुकी छिपी जहाँबाट भए पनि चोरेर भए पनि जसरी भए पनि उसले प्रयोग गर्न चाहन्छ होइन। त्यसले गर्दाखेरि त्यो प्रयोग नै नगरौँ भन्ने चेतना हामीले चाहिँ दिइराखेको हो। अब त्यो चेतना नदिकन चाहिँ के हुन्छ भन्दाखेरि माग भइरहन्छ, माग भइसकेपछि आपूर्ति कहीँ कतैबाट भइ नै रहन्छ, सप्लाई भइ नै रहन्छ होइन।
सप्लाई भइ नै हाल्छ।
अनि त्यसलाई गर्दाखेरि चाहिँ त्यो मागै नहोस् भन्ने ग्राउन्ड हामी क्रिएट गर्नको लागि चाहिँ स्कुलबाट पनि यसपालि तपाईँको हाम्रो पाठ्यपुस्तक पनि रेडी भइसकेको अवस्था छ। पठन पाठन पनि हुन्छ, प्रत्येक फ्राइडे त्यो गराउनु भनेर हामीले निर्देशन पनि दिएका छौँ।
ए
मलाई विश्वास छ प्रत्येक विद्यालयले त्यो गराइ पनि राखेको छ होइन। त्यो एउटा थप पाठ्यभारको रूपमा पनि छ, त्यहाँ
भन्नाले त्यो पाठ्यक्रममै पनि समावेश भएर क्लास लिनुपर्ने कि?
क्लास लिनुपर्ने छ।
हजुर
र अहिले भर्खरै पनि यहाँ चाहिँ नयाँ हाम्रो डिएसपी साहब आइसकेपछि उहाँले एउटा किताब दिनुभएको छ, त्यो गृह प्रशासनबाट नै छापिएको किताब रहेछ, त्यसलाई पनि फोटोकपी गरेर हामीले दिँदैछौँ र त्यसमा पनि यावत कुराहरू सबै छ होइन।
हजुर। ए ए हजुर
यो कन्ट्राब्यान्ड्सको बारेमा होइन, यो नार्कोटिक्सको बारेमा, यी सबै कुराहरूलाई चाहिँ व्याख्या विश्लेषण गरेर तपाईँको चाहिँ छापिएको किताब छ, त्यो पनि पठन पाठन हुन्छ।
हजुर
र यस्ता कुराहरूलाई चाहिँ नै अब अत्यन्तै आवश्यक देख्छु म चाहिँ क्या, किनभने हामीले सबैभन्दा पहिला त हामीले पढ्ने विषयमा चाहिँ हाम्रो सुरक्षाको बारेमा पढ्न सक्नु पऱ्यो क्या होइन।
हजुर
लागु औषधदेखि कसरी बच्ने, यातायात तपाईँको चाहिँ ल स्कुटरै कुदाउँदाखेरि पनि कसरी सेफली कुदाउन सक्ने है।
हजुर।
अब यो डेङ्गु जस्ता तपाईँको चाहिँ नि हाम्रा भनौँ न स्वास्थ्यगत तपाईँको चाहिँ नि महामारी प्रकोपहरू छन्, त्यहाँबाट कसरी बच्ने, यी कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू हो होइन।
स्वास्थ्यको
कहीँ कतैको कथाहरू पढ्नु त्यो पनि होला, त्यसको पनि आवश्यकता महत्त्व होला, तर त्योभन्दा सुरुमा चाहिँ होइन सेफ्टी फर्स्ट भने जस्तो त्यसको बारेमा पठन पाठन हुनुपर्छ भन्ने हो।
हजुर।
र यताबाट हामी गयौँ भनेदेखि मागै हुँदैन, माग नभएपछि आपूर्ति गरिदिँदैन। तर अब माग भइरहँदाखेरि चाहिँ तपाईँको चाहिँ चोरी चकारी गरेर भए पनि जताबाट होइन राति राति अब त्यो चाहिँ नै सप्लाई गरेर भए पनि त्यो गर्दो रहेछ। त्यसका लागि चाहिँ अब हामीले कस्तो फेरि होइन तपाईँको चाहिँ नि रियाक्टिभ एक्सन भन्छु, प्रोएक्टिभ भनिँदैन त्यसलाई। त्यो चाहिँ अब आइसकेपछि एक्सन लिने रियाक्टिभमा चाहिँ अब प्रहरीसँग मैले यहाँहरूलाई अब सबै कुरा भन्न पनि मिल्दैन क्या होइन।
पछि एक्सन गर्ने। हजुर।
प्रहरीसँग मेरो कस्तो खालको चाहिँ नि हामीले के स्ट्राटेजी बनाउँदैछौँ त्यो सबै त भन्न मिल्दैन।
स्ट्राटेजी के भइरहेछ? हजुर। मिल्दैन।
त्यसले गर्दाखेरि हाम्रो एउटा स्ट्राटेजी पनि बनिराखेको छ होइन, त्यो चिज छ।
ए ए ए
र कसरी गर्ने भन्ने हाम्रो निरन्तर नार्कोटिक डिपार्टमेन्टसँग पनि हाम्रो चाहिँ नि होइन विराटनगरमा रहेछ स्टेसन, उहाँहरूसँग पनि हाम्रो संवादहरू भइराखेको छ।
हजुर।
र यसलाई कसरी चाहिँ कन्ट्रोल गर्न सक्ने होइन। अब हामीले चाहिँ अभियन्ताहरूलाई चाहिँ एउटा एक खालको इन्फर्मेसन दिने क्या होइन। तर कस्तो छ भने मान्छे चाहिँ डराउँदो रहेछ हौ फेरि होइन। अब कोही कसैलाई भनिदिउँ भने होइन, सूचना होइन भनिदिउँ भने बा भरे त्यसले मलाई आक्रमण गर्छ कि होइन।
ए सूचना चुइन्छ कि मतलब आक्रमण गर्छ कि?
अब जस्तै छिमेकमा एउटा के अरे त्यस्तै गतिविधि गरेर बसेको छ, उसको बारेमा मैले उजुरी होइन दिँदा होइन, उसको बारेमा मैले चाहिँ नि सम्बन्धित निकायलाई जानकारी दिँदा चाहिँ भरे त्यसले मलाई टार्गेट गर्ने हो कि कहीँ कतै हिँड्दा डुल्दा भन्ने खालको पनि हुँदो रहेछ।
त्यो डर।
त्यसले गर्दाखेरि पनि अब कति मान्छे चाहिँ हिचकिचाएको देखियो। तर उहाँहरूलाई म इन्करेज गर्न चाहन्छु होइन, समाजको विकृतिलाई तपाईँको चाहिँ तह लगाउनको लागि सरकारले मात्रै चाहेर हुँदैन, हरेक नागरिकले तपाईँ जिम्मेवार भूमिका खेल्नुपर्छ। र उहाँहरूलाई म चाहिँ नि आँट भरोसा दिन चाहन्छु होइन, तपाईँहरूले त्यस्ता खालको इन्फर्मेसन हामीलाई दिनुहोस् है, दिनुहोस् त्यस्तो खालको इन्फर्मेसन, ताकि हामी गएर त्यहाँनिर सर्च गर्न सक्छौँ होइन। सर्च गरिसकेपछि एरेस्ट गर्नुपर्ने हो कि त्यसलाई के गर्नुपर्ने हो होइन, प्रहरीले गर्छ। र यी खालका कुराहरूमा हामीले गरिराखेका छौँ र सबै मिल्नुपर्छ यसमा चाहिँ नि होइन। नगर प्रहरी, प्रहरी, सशस्त्र प्रहरी, हाम्रो चाहिँ नि अनुसन्धान विभागका चाहिँ नि सिआइडी है, हामी अभियन्ताहरू सबै मिल्नुपर्छ भन्छु म, त्यसरी जान्छ।
यो अहिले जुन अभियानहरू गरिराखेका छौँ नि, अहिले त हामी टोल टोलमा गल्ली गल्लीमा गरिराखेका छौँ नि त, यसले विशेष गरी अभिभावकहरूलाई धेरै इन्करेज गरेको छ होइन।
हो हो
मैले अस्ति नै कुरो गरिरहेको थिएँ, स्कुलमा जस्तो सरकारी विद्यालयमा त 1 बजे पछाडि छुट्टी हुन्छ, त्यो टाइममा मिलाएर सबै विद्यार्थीहरूलाई सबैभन्दा पहिलो कुरो विद्यार्थीहरूको मन मस्तिष्कमा यो चाहिँ राम्रो चिज होइन है भन्दा चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने कुरो के छ मेयर साहब?
हो हो।
यो
त्यसको लागि त्यही त अब म आफैले
स्कुलमै गएर एउटा स्कुलमा एक दिन, अर्को स्कुल अर्को दिन होइन, त्यसरी गर्दा चाहिँ त्यो सानो सानो नानीदेखि लिएर +2सम्म छ नि त, उहाँहरूको मन मस्तिष्कमा चाहिँ यो कुरो छिराउन सक्यो अझ प्रभावकारी हुन्थ्यो कि?
हो त्यसलाई चाहिँ मैले अब विद्यालयले नै जिम्मा दिएको छु अहिले चाहिँ होइन। अब मैले कहिलेकाहीँ त अब गएर सुधारबारको दिन पनि गरेको छु, तर रेगुलरली चाहिँ गर्न भ्याइएको छैन। त्यसमा पनि निकट भविष्यमा हामी सुरु गर्न सक्छौँ। तर के भइदिन्छ भने अब म चाहिँ एकदम घेरामा हुन्छु नि त सेवाग्राहीको, अब पब्लिकको काम गर्छु भनेर गएको, अब किन आउनुभयो पनि भन्नु मिलेन। फेरि मेरो के छ भने एपोइन्टमेन्ट मलाई भेट्नको लागि एपोइन्टमेन्ट लिनु पर्दैन होइन। अनि मेरो त्यहाँ भेट भनेको चाहिँ तपाईँको असीमित हुन्छ कि है। अब म 10जना मात्रै मान्छेलाई भेट्छु आज भनेर त जाँदिनँ नि त होइन। अब त्यहाँ त 10जना मान्छेलाई मात्रै भेट्ने समयमा 100जना मान्छेसँग भेट्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यो हामीले चाहिँ नि शुक्रबारका दिन पनि अब त्यो त हाफ छुट्टी भन्छ नि त प्रायः, हाफ छुट्टीको दिन पनि मेरो चाहिँ अब लम्बिराखेको हुन्छ होइन। त्यसले गर्दाखेरि अलिकति पाएक मैले समय निकाल्न नसकेको हो, तर मैले सोचिरहेको छु त्यो तपाईँले भन्नुभएको जस्तो गर्दाखेरि प्रभाव चाहिँ पर्छ। अलिक ठुल्ठुलो विद्यालयहरूमा म यो दिन चाहिँ यहाँ आउँदैछ भनेर स्केड्युल बनाउने, त्यो अनुसार चाहिँ तपाईँको चाहिँ त्यो गर्दाखेरि प्रभावकारी हुन्छ, त्यो गर्छौँ।
किनभने म एउटा विद्यालयमा अब व्यवस्थापन समितिकै सदस्य छु, तर त्यो विद्यालय जति ओरिएन्टेसन गरेको नपत्याएको देखेको छु। अब टोइलेटभरि त्यो सिगरेटको ठुटाहरूदेखि लिएर हरेक कुरो होइन विद्यालयमा
ए विद्यालयमा शिक्षकले कि के अरे विद्यार्थीले कि अभिभावकले खाएको हो?
जस्तै विद्यार्थीले चाहिँ त्यो कुरा त्यो काम गरिराखेका छन्। अनि म हेड सरसँग चाहिँ के हो हेड सर, यो ठिक भएन नि त, यी हामीले के गर्नुपर्छ नि भन्नु पर्यो भन्दा होइन।
ठिक छ, आजै म त्यसको बारेमा खबर लिइहाल्छु।
अनि यो भइराखेको छ।
कुन स्कुल हो?
म चाहिँ निकेतन स्कुलको निकेतनमा, त्यो त्यहाँ मात्र होइन अरू अरू ठाउँमा नि छ।
निकेतनमा। ओके,
बरु इलामको त्यो अस्ति हामी मङ्सीबुङमा गयौँ नि, कति सफा लाग्यो क्या, तर यहाँ त्यस्तो भइराखेको छ। अनि यी यस्ता कुरालाई चाहिँ मेयर साहबले चाहिँ स्कुलमै बरु धेरै होइन 20 मिनटको टाइम दिएर चाहिँ उहाँहरूलाई ओरिएन्टेसन गराइयो भने पक्कै पनि यो सुधार हुन्छ भन्ने कुरो चाहिँ लागेको छ।
ठिक छ।
अनि यसको साथसाथै
तपाईँ त्यहाँको को हुनुहुन्छ?
म व्यवस्था समिति सदस्य हो म,
व्यवस्थापन समितिको। अच्छा, ठिक छ, म फोन गरिहाल्छु ल, अनि त्यसपछि कुरा गरौँ ल।
यस्तो छ। आजभोलि त अलिक छुट्टी होला।
त्यो माङ्सेबुङमा त्यसो हुनुको कारण चाहिँ त्यहाँ चाहिँ के रहेछ भने त्यो धार्मिक कुरासँग जोडिएको छ क्या। धार्मिक भन्ने बित्तिकै चाहिँ मान्छे कस्तो भने नैतिक हिसाबले डराउँदो पनि रहेछ होइन। ए गणेशजी, त्यो निकेतन स्कुल के अरे बोलाउनु ल 11 बजीतिर है त ल।
त्यस्तो चाहिँ त्यो चाहिँ एउटा उदाहरण भयो होइन, उदाहरण त्यस्तो धेरै हुनसक्छ।
त्यस्तो थुप्रै हुनसक्छ।
अनि अब यसैमा एउटा यो हाम्रो टोल विकास संस्थाहरू छन्। टोल विकास संस्थाको त के र भने एउटा सरकारको तल्लो तहमा काम गर्ने, त्यहाँ त हरेक कुरो होइन, त्यहाँबाट धेरै नियन्त्रण हुन सक्थ्यो, के भइरहेछ यो लागु?
तल्लो सिरा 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 जरा भन्छु म चाहिँ। अब यस्तो छ, यसलाई हामीले कस्तो छ भन्दाखेरि अब टोल विकास संस्थाहरू पनि अब धरानका सबै टोल विकास संस्था सक्रिय हुनुहुन्न उहाँहरू, होइन? के कारणले हुनुहुन्न भन्ने कुरा त्यसको राजनीतिक कारण हुनसक्छ। कुरा बुझ्नुभयो नि? त्यसले गर्दाखेरि अब म चाहिँ एज अ होल सबैको हित चाहने मान्छे हो, होइन? तर राजनीतिक विषयवस्तु हुनसक्छ, उहाँहरू किन सक्रिय हुनुहुन्न, तर सबै भन्दिनँ है। कोही टोल विकास संस्थाले अब श्रमदानदेखि लिएर हरेक कुरामा ब्यानरै लाएर टी सर्टै लाएर आएको आएकै हुनुहुन्छ। कोही कोही टिएलओहरू चाहिँ तपाईँको आउनुहुन्न क्या उहाँहरू, है? किन आउनुहुन्न? अब यो चाहिँ विश्लेषणको ऊ होला, फेरि जबरजस्ती पनि छैन, होइन?
छैन।
हामीले तलब भत्ता दिएर राखेको कर्मचारी हो भने किन यति बजी आइनस् भनेर भन्न मिल्यो, होइन हजुर? अनि हामी जस्तो तपाईँको चाहिँ नि जननिर्वाचित प्रतिनिधि भने किन तपाईँ अफिस आउनु भएन भनेर जनताले पनि सोध्न मिल्यो नि त।
सोध्न मिल्यो।
अब टिएलओ त त्यो तपाईँको छैन होइन, त्यहाँ तलब पनि छैन, भत्ता पनि छैन, जिम्मेवारी पनि खास खास त्यस्तो छैन। त्यसले गर्दाखेरि अब जबरजस्ती गर्न मिल्दैन। हेर्नुहोस्, त्यो चाहिँ आफू स्वस्फूर्त हाम्रो श्रमदानका श्रमदाता जस्तो हो। श्रमदातालाई यति बजी किन आउनु भएन, अस्तिको दिन किन आउनु भएन, किन यति छिटो जानु पर्यो भनेर त हामी भन्न मिल्दैनौँ। त्यसले गर्दाखेरि त्यो स्वस्फूर्त आउने चिज हो। तैपनि म एकचोटि होइन फेरि पनि टिएलओका अध्यक्षहरूसँग अन्तर्क्रिया गर्छु यो विषयमा चाहिँ हामी एकदमै मोबिलाइज हुनुपर्ने हो, होइन? आधी जति टिएलओ चाहिँ सक्रिय छ, आधी चाहिँ छैन क्या, 50% चाहिँ देख्दिनँ म त्यस्तो त।
जस्तो यो टिएलओ मार्फत यति त्यो प्रभावकारी हुन्छ कुनै पनि काम गर्दा, जस्तो लागु पदार्थ व्यसनीलाई नियन्त्रण गर्दा होइन, त्यो उसले त त्यो टोल टोल गाउँ गाउँ सबै बुझेको हुन्छ नि त, यो घरमा
ओहो,
घर घरैमै बुझे हुन्छ।
यस्तो छ, घर घरै बुझेको हुन्छ होइन।
घरै बुझे हुन्छ, त्यो त एकदम सानो युनिट हो नि त।
तैपनि त्यो यो लागु पदार्थलाई चाहिँ अलिकति उ गरेर चाहिँ त्यही अघि नै
फेरि यस्तो पनि छ कि अलिकति म तपाईँलाई भन्छु, हाम्रो देश किन के अरे बिग्रेको हो, सुध्रेन किन भन्दाखेरि चाहिँ हामी भोटको लोभ गरिरहन्छौँ नि त, होइन? अब जस्तै तपाईँ मेरो भोटर हो भने है, म प्रतिनिधि भएँ अथवा म चुनावमा लड्ने खालको मान्छे, तपाईँ भोट दिन खालको मान्छे, तपाईँले मलाई भोट दिनुहुन्छ भने मैले तपाईँले गर्दै गरेको गल्तीहरू लुकाइदिनु पर्छ भन्ने जुन पुरानो मान्यता छ नि, त्यहाँबाट चाहिँ मिस्टेक भएको छ क्या, होइन? यो धरान मात्रै नभएर नेपाल एज अ होल सबै बिग्रिनु कारणै यही हो त।
भोट ब्याङ्कको लागि।
त्यसले गर्दाखेरि अब हामी जितेर गइसकेको मान्छेले चाहिँ निष्पक्ष व्यवहार गर्नुपर्छ। कति यहाँनिर अब तपाईँहरूलाई मैले अस्ति पनि अलिकति केही साङ्केतिक भनेको थिएँ, आज पनि केही साङ्केतिक भनौँ। केही श्रमदानमा आउने मान्छेहरूले चाहिँ अनावश्यक माग अथवा गल्ती भइराखेको छ, होइन? अब जस्तै यो ट्र्याक्टरकै कुरा गरौँ न, ट्र्याक्टर पुलिसले पक्रेर ल्याउँछ, पक्री भनेको छु नि त मैले। अनि त्यो ट्र्याक्टरलाई चाहिँ अब कस्ताबाट छुटाउने त? अब त्यो ट्र्याक्टरवालाले चाहिँ श्रमदातालाई पक्रेर ल्याउँछ क्या, होइन?
मेयर साहबले भनेको मान्छ कि भनेर।
अनि म चाहिँ ठाडै इन्कार गरिदिन्छु है।
हजुर।
अनि त्यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो बुझ्नेले त बुझिहाल्छ, नबुझ्ने चाहिँ त्यो श्रमदानमा आउने मान्छेले मैले यति भनेको पनि मानेन भनेर आउनु छोड्छ क्या।
मान्दैन।
यस्तो घटना दुई चारवटा मलाई अनुभव
ए
कुरा बुझ्नुभयो न है। है, जुन कुरा गलत हो त्यो त गलतै हो नि त। त्यो श्रमदाता होस् या मेरै घरको होइन चाहिँ परिवारले होस्, सदस्य होस्, त्यसलाई त मैले दण्डित गर्नै पर्छ। म त त्यो कसम खाएर बसेको मान्छे हो नि त त्यो कुर्सीमा, होइन? अनि यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि होइन, त्यो परम्परागत बुझाइ जुन छ,
हिजोको परिपाटी त्यस्तो थियो।
त्यही बुझाइले नै त्यहाँ त्यो अब सहयोग नगर्ने जुन भने नि मैले, फेरि सबैलाई भन्दिनँ होइन, फेरि मलाई आलोचना नगर्नु होला है, मन नदुखाउनु होला।
हजुर।
आधी जति टिएलओले एकदम सघाएको छ होइन अहिलेसम्म, तर आधी जतिले चाहिँ नि अब त्यो खालको बुझाइको कारणले हो कि भन्न चाहन्छु म चाहिँ।
मेयर साहब, अनि यो लागु औषधि सन्दर्भमा एउटा त कारोबारीहरूको थ्रुबाट हुने भइहाल्यो होइन, अर्को भनेको यो मेडिकलहरूबाट जुन मिक्स गरेर फर्मुला भन्दो रहेछ, अनि एउटा एउटा औषधि ल्याउने अनि मिसाएर युज गर्ने होइन, यो पनि व्यापक रूपमा देखिन्छ।
हो ए
त्यसमा चाहिँ अब यो मेडिकल व्यवसायीहरू जो औषधि बेचिरहेछन् उनीहरूलाई पनि त्यतातिर पनि केही ध्यान दिने हो कि?
बारम्बार हामीले भनिराखेका छौँ होइन, म एकचोटि आज पनि भन्छु, केही छैन।
हजुर। हजुर।
मैले सामाजिक सञ्जालबाट पनि भनेको छु, लेटर प्याडबाट पनि भनेको छु, अभियन्ताहरूलाई पठाएर पनि भनेको छु, होइन, भाषणबाट पनि भनेको छु, प्रहरीबाट पनि बनाएको छु है, त्यो छ।
ए। हजुर।
तर पनि अझै पनि मान्छेले चाहिँ फेरि कस्तो हुँदो रहेछ भने यो चिज चाहिँ नि, यो दुई चारवटा कुराहरूको चाहिँ कहिले पनि त्यसको जरासम्म पुग्न नसकिँदो रहेछ। जस्तै एउटा चाहिँ ऐलानी जग्गा किनबेच हुँदो रहेछ है, ताप्लेजुङको मान्छे आएर बस्छ त्यहाँ होइन, उसले त्यो जग्गा कोबाट लियो त भने मरे भन्दैन, मरे भन्दैन, जति नै फकाउनुहोस् पनि भन्दैन रहेछ, डर धम्की देखाउँदा पनि भन्दैन रहेछ।
भन्दैन।
अब उसको दिलभित्रको कुरा निकालेर केलाएर हेर्नु त सकिँदैन, त्यो अन्तर्यामी त्यो भनौँ न ईश्वरले चाहिँ देख्न सक्छ अरे भन्ने भनाइ छ, त्यो त होइन हामी।
सकिँदैन।
अनि अर्को कुरा चाहिँ हो यो रहेछ क्या लागु औषधको होइन, त्यो चाहिँ भन्दै भन्दैन, त्यो जस्तै अब लागु औषध प्रयोगकर्ता पक्राउ खान्छ होइन, कहाँबाट पक्रेर ल्याइस् भन्दा पुलिसले त कुट्छ नि त है, त्यस्तो हो भन्दा पक्रिँदै पक्रिँदै गएर त त्यहाँ माथि होइन, त्यो तपाईँको चाहिँ नि मेन डिलरमा त पुग्नुपर्ने हो होइन। फल्नाबाट मैले लिएँ अनि त्यो फल्नालाई पक्रेर ल्यायो, तैँले कहाँबाट लिइस् भनेर दुई चार झापट हान्यो, त्यसपछि होइन मैले फल्नाबाट लिएँ भन्दा माथि त पुग्थ्यो नि त मेन डिलरकोमा, त्यो पनि नभन्दो रहेछ है, बरु कुटाइ खाँदो रहेछ होइन, बस्दो रहेछ। अनि यो भएको कारणले गर्दाखेरि तर यसलाई पनि कसरी ब्रेक गर्ने भन्ने बारेमा चाहिँ हामीले अनुसन्धान गरिरहेको छौँ होइन, कसरी चाहिँ ब्रेक गर्ने क्या चिजलाई, त्यो मुहानमा नपुगिकन त हेर्नुहोस् होइन, माथिबाट चुहिरहेको छ, तल पुज्दाको अवस्था हो क्या, माथिबाट चुहिरहेको छ होइन, अब कहाँबाट चुहिँदैछ त त्यहाँ माथि टाल्नु पर्ने हो, तर चुही चाहिँ राखेको छ, हामी तल पुजिराखेको छौँ, त्यो स्थिति छ राज्यको।
चिरन हो।
र यो सङ्गठित अपराध हुँदो रहेछ।
हजुर।
अब सङ्गठित अपराधको जालोलाई चिर्नका लागि प्रहरी पनि दिनभरि लागिरहेको छ दिनरात भन्ने विश्वास लिएको छु मैले त। म त आशावादी मान्छे हो, केही भएकै छैन, बेटर भएकै छैन भन्दिनँ होइन, हिजोभन्दा आज हामी बेटर छौँ, हुनु पनि पर्छ, र आज बेटर छैनौँ भने भोलि हुनुपर्छ भन्ने हो, र बिस्तारै पुग्छौँ होला त्यता।
हजुर।
खास चाहिँ मेयर साहब, यो लागु औषध दुर्व्यसनीहरू खस्नको कारण चाहिँ के पाउनुभयो अहिलेसम्मको यो अभियान चलाउँदा?
यो चाहिँ दुई चारवटा रिजन छ। एउटा रिजन चाहिँ के छ भन्दाखेरि अल्लारे उमेरमा मैले गरेको भनौँ न इन्भेस्टिगेसन एक खालकोमा चाहिँ अल्लारे उमेरमा तपाईँको चाहिँ नि रमाइलोको लागि होइन एउटा काम त्यो गर्दो रहेछ, रमाइलो क्या है। अर्को कुरा त्यो रमाइलो मान्छेले किन गर्छ त भन्दाखेरि अभिभावकहरूले अलिकति कन्ट्रोल नगरेर पनि हो। अर्को कुरा जब नभएर पनि हो होइन, जब छैन भने मान्छेलाई धेरै समय हुन्छ, धेरै समय अनि समय भइसकेपछि चाहिँ समय गुजार्नका लागि विभिन्न के अरे बहानाहरू चाहिन्छ क्या हामीलाई। कि त म्युजिक गिटार बजाउँदै बनाउनु पर्यो, कि त क्यारम बोर्ड खेल्दै बिताउनु पर्यो होइन, कि त फुटबल खेल्दै गर्नु पर्यो, कि त घुम्दै गर्नु पर्यो, केही न केही त गर्नु पर्यो नि त। अनि त्यो टाइम पास कसरी गर्ने भन्ने टाइम पासको बहानामा होइन एकले अर्कासँग चाहिँ सल्केर, जस्तै यो वनमा डढेलो जान्छ नि, सेम कुरा जस्तो लाग्यो, अनि त्यसरी चाहिँ नि हुँदो रहेछ। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ नि परिवारले पनि होइन, अब परिवारले अब आफै बाउआमा मातेर हिँड्ने, वास्ता नगर्ने त्यो भएको कारणले पनि होइन, अनि अलिकति चाहिँ नि अर्फन टाइपको होइन, जो चाहिँ टुहुरा छन् बाउआमाको कता कता अनि छोराछोरी कता कता सडकमा जो बस्छन् नि होइन, त्यसको कारणले गर्दाखेरि पनि त्यो पनि हुँदो रहेछ।
बेसहारा।
र यस्ता कुराहरू थुप्रै रहेछन् होइन। त्यो अब साथीको लय लयमा सल्किने चाहिँ स्कुलमै बिग्रिन्छ, स्कुल र कलेजमै बिग्रिन्छ। अनि त्यो बिग्रिसकेपछि पढ्दैन पनि, उसले त ड्रप आउट गरिहाल्छ होइन, उसलाई त त्यो संसारै त्यो त गाह्रो भयो नि त, उसलाई त रमाइलो चाहिन्छ होइन। अब यतै रमाइलो भइसकेपछि त्यसको त्यो दुनियाँ फाल्टै हुँदो रहेछ भन्ने मलाई चाहिँ मैले चाहिँ अनुमान गरेको छु। अनि यताको त्यो दुनियाँ, त्यो लागु औषधको दुनियाँमा छिरिसकेपछि यताको दुनियाँ चाहिँ उसले होइन बिर्सिँदो रहेछ जस्तो लाग्यो है मलाई चाहिँ, त्यो चिज हो।
बिर्सिन्छ। तर त्यो क्षणिक रमाइलोले जिन्दगी नै भविष्य नै डामाडोल हुन्छ।
त्यसले गर्दाखेरि हामीले युवालाई लक्ष्यसँग उद्देश्यसँग जोड्नुपर्छ भन्ने प्रोग्राम हो मेरो चाहिँ।
अब सबैभन्दा पहिला त अब छोराछोरीलाई लागु औषधमा फँसेको छ कि छैन भन्ने कुरा अभिभावकले कसरी थाहा पाउने होला होइन? यो पनि अभिभावकसँग चाहिँ सबैभन्दा पहिला जोडिन्छ जस्तो लाग्छ होइन?
यसको बारेमा चाहिँ मैले हो, अब यसको बारेमा चाहिँ मैले विज्ञहरूको के अरे सल्लाह लिएको छु होइन। यो विषयमा मैले थुप्रैसँग कुरा पनि गरेको छु र केही उहाँहरूले भन्नुभएको कुराहरू नै मैले चाहिँ यहाँ के अरे उद्धृत गर्नुपर्छ।
अब सुरुमा चाहिँ नि हाम्रो केटाकेटीको एउटा एउटा हाम्रो हबी हुँदो रहेछ होइन, एउटा गर्नुपर्ने बाध्यता, अर्को रहर हुँदो रहेछ क्या। बाध्यता र रहर दुईटा हुँदो रहेछ हाम्रो। बाध्यता भनेको जस्तै अब पढ्नै पर्ने बाध्यता, केटाकेटी सुरुमा स्कुल लगाउँदा रुँदै बस्छ नि, उसलाई जानु मन परेको होइन होइन, त्यो एउटा कर्तव्य होइन, सोसल तपाईँको रेस्पोन्सिबिलिटी सानैदेखि हामीले दिन्छौँ, पढ्नुपर्छ ताकि भोलि गएर समाज बुझ्नु पऱ्यो, मान्छे बुझ्नु पऱ्यो, जब पाउनु पऱ्यो भन्ने विविध हुन्छ।
होइन।
त्यसले गर्दाखेरि त्यो एउटा, अर्को चाहिँ उसको हबी हुँदो रहेछ। पढिसकेपछि ऊ के गरेर इन्जोय गर्छ त होइन, उसको त्यो एन्टरटेनमेन्ट चाहिँ तपाईँको चाहिँ नि एउटा एउटा हुँदो रहेछ। जस्तै कसैले गिटार बजाउँदै हबी गर्छ भने उसको एन्टरटेन गर्छ होइन, आफूलाई फ्रेस रिफ्रेस गर्छ भने त्यो गिटार बजाउँदै थियो कसैको छोराले है, अनि रमाउँदै थियो, तर एक्कासी आएर उसले गिटार बजाउनु छोड्यो भने चाहिँ त्यहाँ शङ्का गर्नुपर्छ अरे क्या। त्यो गिटार बजाएर ऊ रमाइरहेको थियो वर्षौँदेखि, अब त्यो गिटार बजाउनु भन्दा पनि उसले चाहिँ बेटर एन्टरटेनमेन्ट भेटायो है, ट्र्याक चेन्ज गर्यो है भनेर चाहिँ शङ्का गर्नुपर्छ अरे, यो मेरो छोरा चाहिँ लागु औषधमा फस्दैछ कि भनेर गर्नुपर्छ अरे, किन यस्तो भयो भनेर होइन।
ट्र्याकै चेन्ज गर्न खोजिरहेछ। ए। किन यस्तो भयो भनेर सोध्नु पर्यो।
अनि अर्को कुरा चाहिँ साथी चेन्ज गरिरह्यो भने क्या होइन, एउटा एउटा साथी हुन्छ नि त हाम्रो चाहिँ बेस्ट फ्रेन्ड भन्ने हुन्छ के हुन्छ होइन, कोहीको एउटा होला कोहीको दुईवटा होला, तर साथी चेन्ज गरिरहन्छ होइन।
नयाँ नयाँ।
कहिले ऊ नारायण चोकको साथीसँग आउँछ, कहिले भानु चोकको साथीसँग आउँछ, घरि कोषको साथीसँग आउँछ भने होइन, त्यो साथीको रूप रङ हेरेर पनि होइन त्यहाँ पनि हामीले शङ्का गर्नुपर्छ अरे, विज्ञको सल्लाह है। र अर्को कुरा चाहिँ अब सुत्ने र उठ्ने टाइमिङ हुन्छ नि होइन, सुत्ने र उठ्ने टाइमिङमा चाहिँ अब राति रातभरि जाग्ने अनि दिनभरि सुत्ने त्यो टाइपको भयो होइन, आँखा रातो छ, हेर्दाखेरि अलिकति होइन स्वभाव फरक खालको छ, फिजिकली एपियरेन्स चेन्ज भयो, अनि त्यहाँदेखि तपाईँको चाहिँ नि स्मेल पनि हुन्छ अरे है साथी होइन, रुममा जाँदाखेरि स्मेल भयो है, अनि एकोहोरो भएर बस्यो। अब पहिला सबै मान्छे त हामी एकदम घुलमिल गरेर बसिरहेको हुन्छौँ नि त, तर ऊ एकान्तमा रमाउनु थाल्यो भने पनि शङ्का गर्नुपर्छ अरे।
हो हो।
र यस्ता लक्षणहरू चाहिँ भयो भने लागु औषधमा हाम्रो केटाकेटी फस्दैछ भनेर चाहिँ शङ्का गर्नुपर्छ र उपचारात्मक कदम चाल्नुपर्छ भनेर चाहिँ विज्ञहरूको सल्लाह छ र त्यही हो चिज।
यो लागु औषध फसिसकेकाहरू हुन त तपाईँले प्रत्येक शुक्रबार भन्नुहुन्छ, यदि त्यो कोही त्यस्तो छ भने म कहाँ आउनु, म उपचार पनि गराउँला अथवा खाना पनि दिउँला भन्नुहुन्छ होइन। पहिलो कुरो त लाग्नै दिनु भएन, त्यो अभियान हजुरले गरि नै राख्नु भएको छ। अर्को चाहिँ त्यो फसिसकेको छ भने अब अघि तपाईँले पनि भन्नु अलिकति बढी चाहिँ पारिवारिक कलह अनि आर्थिक अवस्थाको कारणले पनि हुन्छ, त्यस्ताहरूलाई चाहिँ के छ अब स्थानीय सरकार प्रमुखको हिसाबले तपाईँले के गर्नुहुन्छ?
हामीले थोरै पैसा छुट्याएको छौँ होइन, धेरै त छुट्याउन सकिएन, सम्बोधनसम्म चाहिँ गरिएको छ।
हजुर।
र त्यहाँबाट कतिजनालाई हो त्यो एक्ज्याक्टली मलाई थाहा भएन, केही मान्छेहरूलाई हामीले चाहिँ नि उपचारात्मक ऊ पनि गरेका छौँ।
ए उपचार। हजुर।
तर त्यो चाहिँ कस्तो रहेछ भने अब खाने बस्ने सबै थोक गर्दाखेरि अलिक महँगो चाहिँ रहेछ होइन, अलिक महँगो चाहिँ रहेछ।
महँगो हो, महँगो छ।
त्यसलाई चाहिँ हामीले केही सपोर्टिभ टाइपको होइन, 100% अब जति लाग्छ, जसलाई अब राख्दाखेरि उदाहरणका लागि, उदाहरण है फेरि मैले एक्ज्याक्टली त्यो फिगर आउट गरेर भने होइन, राख्दाखेरि ल 1 लाख लाग्यो भने 1 लाख रुपियाँ नै हामीले सहयोग गर्नु नसके पनि त्यसमा केही प्रतिशत चाहिँ सहयोग गरेर राखेका छौँ, कतिलाई चाहिँ पुरै पनि राखेका छौँ।
हजुर। उदार। हजुर। ए
र यस्तो किसिमले उपचारात्मक कामहरू पनि हामीले गरिरहेका छौँ। र यसपालि अलिक अलिक बढाउने हो कि त्यसलाई भन्ने पनि छ होइन, त्यो चिजहरू।
ए ए ए जस के अरे दुर्व्यसनी युवाहरू सम्पर्कमा आएर उपचार पाइरहे।
हो, आउनु पर्यो, आउनु पर्यो।
हजुर।
तर युवा चाहिँ आउँदैन, आमा बाउ आउने हुन्छ क्या होइन।
ए मेरो
मेरो छोरालाई पक्रेर राखिदिनु पर्यो, अब युवा त आउँदैन हेर्नुहोस् त, एक खालको लाज पनि लाग्दो हो होइन।
हजुर।
अब फेरि के हुन्छ भने मोस्ट अफ the time मेरो अफिसमा क्यामेरा भइरहन्छ होइन, पत्रकारलाई त मैले फेरि नखिच भन्दिनँ नि त होइन, मेरो त एकदम ओपन छ।
मान्छे एकदम हो।
टोइलेट बाथरुम र बेडरुममा चाहिँ नआउने, अरू ठाउँमा आउने भनेपछि त त्यो मैले वचन दिएको त मैले फेरि चेन्ज गर्नु मिलेन 6 महिना पछाडि। त्यसले गर्दाखेरि पनि अब केटाकेटी चाहिँ आउनु मान्नुहुन्न, आमा बुवा चाहिँ आउनुहुन्छ र यस्तो छ भन्नुहुन्छ होइन, त्यो अनुसार निवेदन दिनुहुन्छ र त्यो अनुसार मैले चाहिँ अब कहीँ कतै नि शुल्कको लागि सिफारिस गरिदिन्छु होइन।
हजुर।
नि शुल्क भयो भने भयो, सशुल्क भयो भने कति एकदमै आर्थिक अवस्था नाजुक छ भने उसलाई उ गर्न सकिन्छ, नत्र केही ठिकै ठिकै छ भने केही पर्सेन्टसम्म चाहिँ दिएर हामीले उपचार पनि गराउँदैछौँ।
ए ए
त्यस्ताहरूलाई।
उमेर समूहको हिसाबले कुरा गर्दाखेरि अघि तपाईँले भन्नुभयो जस्तै +2 पढ्दै गरेका टिनेज टाइपकाहरू फँसेका छन् र अर्को भनेको युवाहरू होइन, जुन बेरोजगारी समस्याको तनाव पनि होला होइन, पढ्दा पढ्दै छोडेकाहरू होलान्, त्यस्ता युवाहरूलाई चाहिँ के छ, के प्रोग्राम गर्नुपर्छ, के गरिराख्नु भएको छ?
हो, धेरै चाहिँ त्यो रहेछ। हो, अब यो चाहिँ मेरो लेभलबाट मैले नै सर्ट आउट गर्न सक्ने विषय होइन, होइन। अब यहाँनिर के छ भने म त धेरै मान्छेहरूलाई रोजगारी दिउँ भन्ने मान्छे हो, तर रोजगारी दिइरहँदाखेरि तलब भत्ता केले दिने भन्ने पनि हेर्नुपर्छ।
हजुर, हो,
फेरि सरकारी तलब भत्ता भनेको चाहिँ नै अब त्यो प्राइभेट किसिमले होइन, 10,000 दिन्छु 15,000 दिन्छु पनि भन्न मिलेन।
दिन मिलेन। हो,
त्यो नियम मिलाएर त्यो तपाईँको चाहिँ नि न्यूनतम जति पाउनु पर्ने हो त्यो अनुसार त दिनै पर्ने हो। र मिलाउँदैछु मैले होइन, केही मिलाउँदैछु। अस्ति आशारामा गएँ, अस्ति भन्नाले पनि 2-4 महिना अगाडि पर त्यहाँ सुधार केन्द्रमा त्यहाँ मैले थुप्रै भाइहरूलाई देखेँ, लेडिज चाहिँ हुनुहुन्न थियो होइन, भाइहरूलाई देखेँ, बडो एकदम चित्त काटियो मेरो है।
हजुर, सुधार केन्द्र। हजुर,
उहाँहरूले हेर्दा फेरि देखिँदैन क्या दुर्व्यसनी जस्तो होइन, दुर्व्यसनी जस्तो देखिँदैन।
हो,
हुन त त्यो लट बाई लट सुध्रिँदै आएको हुँदो रहेछ, एकदम क्रिटिकललाई सुरुमा, त्यसपछि कता कता यस्तो हुँदो रहेछ उहाँहरूको पनि त्यो।
ए,
अनि त्यो देखियो। अब त्यहाँनिर पनि हामीले धेरै कतिलाई त मैले चिनेको जस्तो पनि लाग्यो है, त्यस्ताहरू पनि छन्।
हजुर,
अब त्यो देख्दाखेरि ऊ लाग्छ, अब त्यहाँबाट निस्किसकेपछि चाहिँ ती मान्छेहरू रिहेबिलिटेटेड हुनु पर्यो होइन, पुनः स्थापना हुनु पर्यो।
पुनर्स्थापना
अब पुनः स्थापित हुनको लागि त त्यतिकै गफले पुनः स्थापित त हुँदैन फेरि होइन, ऊ त फेरि पनि त्यतैतिर जान सक्छ, किनभने उतै थियो, उसलाई त जबरजस्ती लिएको हो नि त एक खालको ट्रेनिङले, विभिन्न मोटिभेसनले।
हुँदैनन्। हो, हजुर,
अब फेरि उतै जान नहोस् भन्न खाले चाहिँ उसलाई बिजी बनाउनु पर्यो। अब बिजी बनाउनका लागि विभिन्न उपाय हुन्छ, रोजगारी मात्रै एउटा उपाय हो जस्तो चाहिँ मलाई लाग्दैन। अब मनोरञ्जनको उपाय, खेलकुदको उपाय होइन, उसलाई खेलाडी पो बनाउने हो कि है, फुल पेड इम्प्लोइ त बनाउन अब त्यस्तै छ, मैले अघि भनिहालेँ होइन, बजेट भए त म त सबै यो धरानको सबैलाई म जागिर दिन्थेँ होइन।
हजुर, हजुर, हजुर,
नागरिकको अधिकार त मौलिक अधिकार हो नि त, जागिर के अरे रोजगारी गर्ने पाउने त होइन। त्यसले गर्दाखेरि तैपनि उसलाई चाहिँ कहीँ कतै भुलाउनुपर्छ, इन्गेज गराउनुपर्छ भनिरहेको छु मैले। र केही प्रोग्रामहरू निकट भविष्यमा हामी ल्याउँछौँ यो विषयमा चाहिँ, कसरी रिहेबिलिटेट गर्ने त, त्यहाँबाट आएको मान्छेलाई कसरी कसरी रिहेबिलिटेट गर्ने
समाजमा परिवारमा पुनर्स्थापना त गराउनु पर्यो होइन।
हो।
अघि तपाईँले भन्नुभयो जस्तै अब उसलाई
सबभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने उद्देश्यसँग नजोडिएपछि चाहिँ गन्तव्यविहीन यात्रा हुँदो रहेछ क्या। गन्तव्यविहीन यात्रा भयो भने चाहिँ मर्निङ वाक जस्तो हुँदो रहेछ होइन। अब मर्निङ वाक के भन्छ, घरबाट निस्क्यो जतै घुम्दा पनि भयो होइन, दुर्गा चोकतिर यसो जाँदा पनि भयो, त्यहीँ खुट्टा चलाइराख्दा पनि भयो होइन, शिवमार्गतिर यसो घुमेर घर आउँदा पनि भयो। जीवन चाहिँ मर्निङ वाक जस्तो हुनु भएन होइन, जीवन चाहिँ यात्रा जस्तो हुनु पर्यो। ती युवाको लक्ष्य छैन क्या, ऊ के बन्ने हो भन्ने नै थाहा छैन उसलाई। पढी त राखेको छ, जबरजस्ती स्कुल जान्छस् कि खान्छस् कुटाइ भनेर पनि कति त गएको छ होइन। त्यस्ता मान्छेहरूलाई ऊ दिनु पर्यो क्या, हामीले उद्देश्य दिनु सकेनौँ, लक्ष्य नै दिनु सकेनौँ। त्यो भएको कारणले राज्य असफल छ। युवालाई जबसम्म हामीले लक्ष्यसँग जोड्न सक्दैनौँ नि, तपाईँले यो गर्ने है पढेर, तपाईँले यो गर्ने भनेर लक्ष्यसँग ठ्याक्क जोड्यो भने चाहिँ ऊ त्यो बन्न खोज्छ। अब लक्ष्य नै छैन, जबरजस्ती गरेको हो, घुमिरहन्छ नि, घुम्न त
भनेपछि यो चाहिँ धरानको अघि तपाईँले भन्नुभयो जस्तै क्षेत्राधिकारको कुरा पनि रह्यो होला होइन, मतलब कति गर्न सक्ने क्षमता यहाँको आर्थिक कुराहरू पनि छ र यसलाई चाहिँ अहिले तपाईँको कुरा अनुसार शिक्षा नीतिमै केन्द्र सरकारले नै यसलाई चाहिँ विशेष ध्यान दिनुपर्ने देखिन्छ होइन।
हो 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 हो, त्यही चिज हो, त्यही चिज हो। शिक्षा नीति, शिक्षा नै सबभन्दा ठुलो कुरो हो नि त। किनभने बिग्रेकै स्कुलमा गएर छ त होइन। अहिले त कतिपय स्कुल र कलेज त बिग्रिने ठाउँ भएको छ। अघि सरले भन्नुभयो नि होइन, स्कुलमा चुरोटको ठुट्टा भेटिन्छ, त्यो सरले खाएको त होइन होला होइन, त्यहाँको पियनले खाएको त होइन होला, अब कसले खाएको हो त है, सोध्छु नि म भरै।
हजुर, हजुर,
भन्दा त स्टुडेन्टले खाएको हो भन्ने कुरा झन्डै देखियो। स्टुडेन्टले किन चुरोट खाँदैछ त भन्दाखेरि त बिग्रिने त्यहाँ भयो। किनभने अब त्यो अल्लारे उमेरमा सयौँ साथी हुन्छन् है, राम्रो साथीले अप्ठ्यारो बाटो हिँडाउँछ, सफलतामा पुर्याउँछ, खराब साथीले सजिलो बाटो ओह्रालो हिँडाउँछ होइन, अनि भड्खालोमा खाल्डामा हालिदिन्छ।
भड्खालोतिर कता।
अनि सबैलाई सजिलो चाहिँ के हुन्छ, उकालो जानु त गाह्रै हुन्छ नि त, सास बढ्छ होइन, अनि ओह्रालोतिर हाम फाल्नु सजिलो हुन्छ।
गाह्रो हुन्छ। सही।
यो चिज हो। त्यसले गर्दाखेरि स्कुललाई चाहिँ अब हामीले शैक्षिक क्षेत्र माथिबाट नै, फेरि माथिबाट नै हुन्छ क्या, त्यो चाहिँ सिंहदरबारतिरबाट नै हुन्छ, हामीले मात्रै यहाँ गर्न चाहेर हुँदैन होइन। अब जस्तै यहाँ लोकल पाठ्यक्रम मात्रै हामीले लगाउने हो भनेदेखि त हामी डिजाइन गर्थ्यौँ, त्यो कन्सेप्ट त्यति त छ, तर त्यो मात्रै त गरेर भएन, माथि बोर्ड इक्जाममा दिनको लागि म्याचअप हुनु पऱ्यो नि त सब्जेक्ट छैन है।
हजुर। हो, हो।
हामीले चाहिँ तपाईँको आलुको पाठ पढाएर आएको, भरे परीक्षा चाहिँ पिँडालुको आयो भने त मिल्दैन होइन, पिँडालु र आलु मिल्छ त?
मिलेन त्यो त।
पिँडालुको समस्या हुन्छ? हुँदैन होइन।
हुँदैन।
त्यसले गर्दाखेरि भन्नुको मतलब माथिको बोर्डबाट नै होइन, बोर्ड इक्जाम्स जुन हुन्छ नि होइन, युनिभर्सिटी त्यहाँबाट नै तपाईँको चाहिँ नि ऊ हुनुपर्छ, कि त फाल्टै युनिभर्सिटी हुनु पऱ्यो त्यो पाठ्यक्रम ट्याक्क त्यो खालको चाहिँ नि स्ट्रिम सुरु गर्ने।
मिल्नु पऱ्यो नि।
अब एउटै तपाईँको चाहिँ युनिभर्सिटीबाट फ्लो अप भएकोमा त हामीले त्यति धेरै इन्टरफेयर गर्न सक्दैनौँ रहेछ क्या।
यही अब शिक्षाकै कुरा गर्दाखेरि अस्ति तपाईँ हामी काठमाडौँमा हुँदाखेरि शिक्षा मन्त्रीज्यू सुमना श्रेष्ठसँग तपाईँको निकै राम्रो छलफल भएको थियो शिक्षा र विद्यालय सुधार कसरी गर्ने भन्ने विषयमा, होइन?
यो
र त्यो धेरैले मन पराएको भिडियो मध्येमा अथवा चाहिँ कुराकानी छलफलमा त्यो पनि परेको थियो।
हो हो
यो सन्दर्भमा लागु औषधकै सन्दर्भमा हुन त मन्त्रीज्यूले पनि म एक दिन आउँछु पनि भन्दै हुनुहुन्थ्यो, अथवा छलफल गरौँला भेटौँला पनि भन्दै हुनुहुन्थ्यो।
हो
के छ गृहमन्त्रीज्यूसँग पनि त्यही कुरा भएको थियो होइन, तपाईँको कार्यक्रममा आउँछु जस्तो भन्दै हुनुहुन्थ्यो।
हो हो
त्यो केन्द्रको अहिले शिक्षा मन्त्रीज्यूसँग पनि यही सन्दर्भमा शिक्षालाई साँच्चै पाठ्यक्रममा यसो गरौँ अथवा यो गरौँ भन्ने खालको केही त्यो समन्वय अथवा कुराकानी पछिल्लो समय फेरि भएको छ?
भएको छैन।
हजुर।
अब उहाँहरू निकै ठुलै मान्छे हो होइन, देशभर हेर्नुपर्छ, अब मेरो त सीमित एरिया हो, त्यसले गर्दाखेरि उहाँहरू अलिक बिजी पनि हुनुहुन्छ धेरै, मैले डिस्टर्ब गरिरहने कुरा पनि भएन। अब फोन गर्दाखेरि अब पिएले उठाउने, पिए पनि थुप्रो हुने होइन, को सकियो सचिवै कतिवटा अब कता के भन्ने पनि हुन्छ। उहाँहरूले डाइरेक्ट फोन उठाइदिनु भयो भने हामी कुरा गर्न सक्छौँ र केही कन्सेप्टहरू मसँग छ होइन।
हजुर।
अब तर म जस्तो मान्छेको फेरि अब सानो मान्छे हो नि त, पदीय हिसाबले त उहाँहरू कहाँ माथि म तल, अब म जस्तो मान्छेको फेरि सुझाव लिनुहुन्छ कि हुन्न भन्ने पनि होइन, त्यो छ। त्यसले गर्दाखेरि पनि अलिकति ऊ चाहिँ लागिरहेछ मलाई होइन, एक खालको।
यो अहिलेको जुन शिक्षा छ नि, यो शिक्षा चाहिँ मेरो भित्री मनमा लाग्दा चाहिँ गफाडी शिक्षा मात्रै पाएको छु।
हो
व्यावहारिक शिक्षा बनाउनको लागि चाहिँ र जुन युवाहरू एउटा 11-12 पढ्छन् नि त,
मैले अघि भने तपाईँलाई म एकदम नितान्तै नितान्तै फरक कन्सेप्टको मान्छे हो होइन, मेरो कुरा बुझ्नलाई फेरि अलिक समय पनि लाग्छ।
उनीहरू
भन्नु नि।
त्यो युवाहरू जब 11-12 पढ्छन् अनि उनीहरू यहाँ बेरोजगारी भएर बस्नुपर्ने, एउटा जुन लागु पदार्थमा फस्नुपर्ने त्यो पनि कारण त देखिएको छ र वैदेशिक रोजमा तल्लीन हुन त्यो पनि देखिएको छ।
हो हो ज्यू
कम्तीमा नि यो शिक्षालाई 5-6 कक्षादेखि एउटा व्यावहारिक शिक्षामा रूपान्तरण गर्दा त सक्थ्यो नि सरकारले, होइन र?
सक्यो।
आज चाहिँ हामी अर्काको कथा पढिदिनु पर्ने, अर्काको कविता पढिदिनु पर्ने, मुक्तक पढिदिनु पर्ने, अनि के अरे इतिहास पढ्नुपर्छ पढ्नु त, तर त्यसले चाहिँ हामीलाई हाम्रो जीवनसँग कतिको जोडेको छ भन्ने कुरो त अहिले देखाएको छैन नि।
कसरी जोडिन्छ?
हो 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 हो।
यस विषयमा चाहिँ मेयर साहबको जुन अहिले स्थानीय तहको पनि आउँछ नि त, पाठ्य पुस्तकहरू बन्दैछ, त्यो हामीले नि हेरेका छौँ, त्यसलाई पनि जोड्न सकिन्थ्यो कि भन्ने कुरो के छ?
त्यसको लागि हामीले हाम्रो धरान भन्ने पाठ्यपुस्तक विकास गरेका छौँ होइन, त्यो धमाधम प्रिन्ट हुँदैछ, छिटै वितरण हुन्छ। अब थुप्रै सङ्ख्यामा वितरण गर्नु के अरे प्रिन्ट गर्नुपर्ने छ, त्यसले गर्दाखेरि त्यो चिज छ। अब के छ भने अब मैले अघि भन्दै थिएँ, मेरो कुरा अलिकति मान्छेले सुरुमा चाहिँ बुझ्दैन नै होइन, नबुझेपछि आलोचना हुन्छ, विरोध हुन्छ, त्यो पनि म मान्छु, केही छैन, नयाँ कुरा हो, पचाउन गाह्रो हुन्छ। सुरुमा हाम्रो पाठ्यक्रम कस्तो हुनुपर्छ भने होइन, हाम्रो समस्यालाई समाधान गर्ने खालको हुनुपर्छ। जस्तै धरानमा खानेपानीको दुःख छ होइन, खानेपानी के हो, त्यसको स्रोत के हो, त्यसलाई कसरी हामी आफैले पनि गर्न, जस्तै हामीले कोकाबाट विभिन्न ठाउँबाट पानी ल्यायौँ नि त होइन, ती क्रममा एक दुईवटा विद्यालयले हामीले सहयोग गर्यो होइन, त्यो प्र्याक्टिकल नलेज हो नि त त्यो त होइन। अब ठेलीका ठेली किताब चाहिँ पढेर कण्ठ बनाएको छ होइन, सर्टिफिकेट पनि राम्रै हामीले चाहिँ नि हासिल गरेका छौँ, तर एउटा जाबो पानी लिएर खान नसक्ने हुत्तीको छौँ नि त हामी।
होइन? हो कि होइन भन्नु न, हो होइन? अब धरानमा थुप्रै कलेजहरू छन्, ती कलेजमा हजारौँ विद्यार्थी अध्ययन गर्छन्। ती विद्यार्थीहरूले मलाई एक दिन सघाएन त, खोइ सघायो? सघाएन। अनि धारामा पानी आएन भनेर भन्नु चाहिँ सजिलो भयो, तर त्यो पानी लिएर खानका लागि होइन कसरी चाहिँ खान सकिन्छ त, होइन? कसरी पाइप जोड्न सकिन्छ, कसरी के गर्न सकिन्छ, श्रम कसरी गर्ने भन्ने बारेमा एजुकेसनमा भइदिएको भए त उहाँहरूलाई थाहा हुन्थ्यो, अनि जे पढेको छ त्यो अनुसार गर्नुहुन्थ्यो है। एउटा सानो उदाहरण मैले त्यही लिएँ, व्यवहारिक पक्ष होइन।
व्यावहारिक पक्ष त्यो भयो।
अनि हामीले चाहिँ नि पुरै पढेको छौँ, मङ्गल ग्रहसम्म पढेको छौँ, तर सप्तकोशीको पानी धरान आएको छैन अझै, होइन? म त आएको दिनदेखि कराएको हो है। कतिवटा मन्त्रीलाई भेटिसकेँ, कतिवटा प्रधानमन्त्रीलाई भेटिसकेँ, कतिवटा अर्थमन्त्रीलाई भेटिसकेँ, कतिवटा निवेदन लगाइसकेँ। मैले मेरो पार्टको त गरेँ नि त, गरिनँ? गरेँ है। तर माथिबाट हुने कि नहुने त त्यो चिज। अब यहाँनिर तपाईँको छैन, अब हामीले डिप बोरिङ गर्दैछौँ है। अब यो आर्थिक वर्षमा आएको बजेट अहिलेसम्म काम सुरु भएको छैन, कराएको कराएकै छु है, मुख मात्रै छाडेको छैन। पहिला भए त छाड्थेँ होइन, अब अहिले त छाड्नु मिल्यो नि त मुख त
मिलेन मिलेन।
है। हो यस्तो खालको हाम्रो काम छ है। बजेट चाहिँ छुटिने खातामा होइन, रेड बुकमा छुटिने, कार्यान्वयन कहिले हुने? असारमा हुने होइन। असारमा काम गरिसकेपछि त अब असार 25 गतेदेखि त पेमेन्ट दिनु मिल्दैन
मिल्दैन हो, फेरि बर्खाको समय हो।
है। अनि अस्ति अस्ति हामीले किन गरेनौँ? कतिचोटि भयो फलोअप गरेको है। फेरि प्रदेश सरकारको टुङ्गो छैन, एकजना मुख्यमन्त्री भयो अरे भन्छ, भरे त्यसको त गयो अरे भन्छ, तिनचोटि त परिवर्तन भयो होइन है।
थुप्रैचोटि भइसक्यो।
त्यसले गर्दाखेरि पनि मैले प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्नु खोजेको क्या। प्रदेशमा पनि भयो भने त राम्रो हुन्थ्यो नि त। प्रदेशले सहयोग गर्न नचाहेको होइन हामीलाई, हेर्नुहोस् है, थुप्रो तपाईँको छैन प्रदेशले सहयोग गर्न चाहनु भएको छ, तर त्यो बजेटलाई होइन, त्यो बजेटलाई कार्यान्वयन गर्नका लागि स्थिर सरकार खोइ त है। बल्ल बल्ल एकजना आउनुभयो, अब उहाँ पनि जाने अरे भन्ने सुन्छु होइन। यसले गर्दाखेरि के छ भने हाम्रो चाहिँ अब एक त हाम्रो पोलिटिकल सिस्टम मेन त पोलिटिक्स नै ठिक हुनुपर्छ, पोलिटिकल सिस्टम ठिक छैन। अनि पोलिटिकल सिस्टमले एजुकेसन सिस्टम बनाउने हो, त्यो नीति बनाउने त राजनीति नै हो, राजनीतिले शिक्षा नीति बनाउने हो, र शिक्षा नीतिले नै समाज रूपान्तरण हुने हो क्या। किनभने हामी सबै अनिवार्य रूपमा अध्ययन गर्छौँ नि त होइन। अहिले स्कुल नजाने त केटाकेटी मान्छे त कोही पनि छैन यो जमानामा त। अनि हामीले स्कुलमा के सिक्छौँ त है? र हाम्रो समस्यालाई हामी आफैले समाधान गर्ने कुरा चाहिँ सुरुमा सिकाउनुपर्छ भन्छु म त होइन। उत्पादनै छैन हाम्रो, के अरे बारीहरू बाँझै छ, बरु त्यहाँ प्लटिङ गरेर घर बनाउँछौँ है। अनि त्यो घरमा कहाँबाट फेरि तपाईँको पानी ल्याउने, फेरि त्यो हामीलाई थाहा हुँदैन। वन जङ्गल ड्याङ्की ड्याङ नाच्छौँ, डढेलो लाउँछौँ ऊ होइन। पूर्वतिर चाहिँ गएर आइयो, ए ठुलो डढेलो, म त त्यहाँ गएर आगो निभाउँ कि जस्तो लाग्यो, के गर्नु, अहिलेसम्म डढेलो लागिरहेछ अरे होइन। अनि पानीको मुहान जलाई पठाउने हामीले, अनि पानी छैन केही छैन, अनि हावा हा र who who गऱ्यो है। र यो भएको कारणले गर्दाखेरि सबै समस्याको समाधान चाहिँ अब हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मेयर साहब, यो जुन प्रत्यक्ष रूपले जनसरोकारका विषय, आम नागरिकको विषयमा आउँछन् नि कुराहरू, जुन मन्त्री परिषद प्रदेश सरकारमा होस् तथा सङ्घीय सरकारमा, कम्तीमा नि अघिल्लो सरकारमा पेस भएको कुरोहरू त्यो पछिल्लो सरकार चेन्ज भयो भने त्यसलाई त फलोअप गरेर लानु सक्थ्यो होला नि, त्यहाँ चाहिँ केले रोकेको हुन्छ तिनीहरूलाई चाहिँ?
हो, त्यो चाहिँ यस्तो रहेछ, त्यो चाहिँ आफ्नो आफ्नो इन्ट्रेस्ट हुँदो रहेछ। आफ्नो इन्ट्रेस्ट भइसकेपछि त्यसले त्यो गर्दैन रहेछ होइन। अनि त्यही समस्या हो। फेरि कर्मचारीले पनि बुझाइदिँदैन रहेछ क्या। अब एकजना मन्त्रीज्यू आउनुभयो, उहाँलाई हामीले यस्तो यस्तो माग हो है, धरानको उदाहरणको लागि धरानको माग यो हो, यो ठाउँको माग यो हो भनेर हामीले माग राख्यौँ। अब उहाँ जानुभयो, अर्को मन्त्री 6 महिनामा आउनुभयो। अब त्यो के अरे कर्मचारीले होइन त्यो अभिलेख त हुन्थ्यो नि त त्यहाँ, यस्तो यस्तो आएको छ है भनेर भन्नुहुन्न रहेछ क्या। फेरि उहाँले चाहिँ उहाँलाई फेरि अर्को माग राख्नुपर्ने, अनि यो मागमाथि माग राख्नुपर्ने। र अर्को कुरा चाहिँ मैले अलिकति के पनि यहाँ गुनासो गर्न चाहेँ भने, अब म त नगर प्रमुख मात्रै हो, हाम्रो सङ्घीय सांसद हुनुहुन्छ, पहिला मन्त्री पनि हुनुहुन्थ्यो। हाम्रो दाजुले यसपालि पनि गइयो हुन त उहाँ फेरि कानुन बनाउने होइन, संसदमा बोल्ने पनि जिम्मेवारी उहाँको छ है। उहाँको जिम्मेवारी उहाँको आफ्नो चुनावी क्षेत्रमा, निर्वाचन क्षेत्रमा समस्या के हो कता हो हेर्ने पनि हो। अर्को त्यो पनि छ, त्यो जिम्मेवारी चाहिँ निभाउनु भयो उहाँले। तर म आएँ ल जाउँ न भन्दाखेरि उहाँले भ्याउनु भएन, फेरि त्यो अलिकति ऊ पनि होला होइन, अलिकति त्यो उहाँलाई बा नमिलेको पनि हो कि। अब उहाँ मन्त्री पटक पटक मन्त्री भइसकेको एकदम सिनियर नेता, अब फेरि अहिले आएको मन्त्रीहरू केटाकेटी टाइपको होइन, उहाँलाई त्यो पनि अप्ठ्यारो भएको हो कि। तर जेसुकै होस् पदमा बसिसकेपछि उहाँले पनि हेर्नुपर्छ होइन, धरानको योजनाहरू के के छन् त होइन। जस्तै कोसीको पानी लिफ्ट गर्ने योजना यो नगरले गर्न सक्ने योजना होइन, त्यसमा उहाँले हेर्नुपर्छ। यो हाइवे व्यवस्थापन गर्ने यो नगरले गर्ने हो त योजना होइन है। यो कुराहरू भए। फोहोर मैला व्यवस्थापन, यसको लागि पनि तपाईँको राष्ट्रिय बजेट चाहिन्छ है, वनसँग चाहिँ डिल गर्नुपर्छ। यस्ता कुराहरूमा हाम्रो अशोक दाईले बोलिदिए हुन्थ्यो होइन, हाम्रो चाहिँ नि रमेश बस्नेत दाईले बोलिदिए हुन्थ्यो भन्ने पनि हो क्या मेरो चाहिँ। अब उहाँहरू बोल्नुहुन्न त्यति है, अनि हरेक कुरा यता हेर मेयर उता हेर मेयर होइन, हरेक कुरामा आफै म कुद्नुपर्ने, मैले आफैले फलोअप गर्नुपर्ने यो स्थिति छ। यो चाहिँ मेरो एउटा गुनासो हो हाम्रो माननीयज्यूहरूलाई, त्यस्तो नहोस् होइन। आउँदा दिनमा चाहिँ अब यसो काठमाडौँ म आउँदाखेरि तपाईँहरूले पनि समय दिनुहोस् होइन, त्यहाँ जाँदा त हाम्रो प्रतिनिधि हो नि त, उहाँहरूको पनि पोइन्ट त बढ्छ होला होइन र,
पक्कै पनि।
मेयर साहब अलिकति ल अर्को एउटा विषय, अलिक फरक विषय है।
त्यो चिज हो।
यो हाम्रो धरानमा भएको जति पनि सरकारी कार्यालयहरू यहाँबाट स्थानान्तर भएर अन्य ठाउँमा गए, यो तपाईँले बारम्बार कुराहरू पनि उठाउनु भएको छ।
हो हो
र यो सँगसँगै ट्राफिकको पनि झन्डै गएको यिनीहरू होइन, त्यसलाई चाहिँ अब कसरी रोकिएको छ अहिले, त्यसलाई व्यवस्थापन
हो, त्यसलाई रोकेँ, मैले रोकेँ। अस्ति गृहमन्त्रीज्यूलाई मैले चाहिँ नि बजेट पनि मागेको छु, हुन्छ भन्नुभएको छ।
त्यो व्यवस्थापन गर्नको लागि चाहिँ के हुँदैछ अहिले?
त्यो चाहिँ यस्तो छ, अब गृह मन्त्रालयले डिपिआर बनाउँछ होइन, त्यो चाहिँ हाम्रो योजना होइन क्या। अब जस्तै यो प्रहरीहरू भनेको चाहिँ हाम्रो होइन, जस्तै यो नेपाल प्रहरी, ट्राफिक, सशस्त्र भनेको चाहिँ हाम्रो मातहत होइन होइन, उहाँहरू हामीप्रति जवाफदेही होइन, उहाँहरू गृह प्रशासन गृह मन्त्रालय अन्तर्गत हुँदै नेपाल सरकार, केन्द्रीय सरकारप्रति, सङ्घीय सरकारप्रति जवाबदेही हो। त्यसो भएको कारणले हामीले बनाउनु त्यहाँ हामी डिपिआर गर्छौँ, हाम्रो डटफट गर्नु मिल्दैन। अस्ति पनि गइयो, अलिकति के अरे क्षेत्राधिकारभन्दा बाहिर गयो भन्ने खालको कुरा पनि अस्ति झन्डै आएको थियो। तैपनि हामीले गर्नुपर्ने सहयोग सबै हामीले गर्छौँ। अहिले गृह मन्त्रालयले चाहिँ तपाईँको त्यसको डिपिआर बनाएर पैसा पनि विनियोजन गरेर गर्नुपर्ने हो। मैले गृहमन्त्रीज्यूलाई भने गर्छु भन्नुभयो, अब गर्छु भन्नु भएपछि गर्नुहुन्न भनेर मैले शङ्का गर्ने कुरो भएन होइन, आफूभन्दा ठुलो मान्छे हो पदीय हिसाबले हो क्या भन्नु मिल्यो त गृहमन्त्रीज्यूलाई होइन, ल है हाम्रो यस्तो छ है मन्त्रीज्यू भनेर भन्दाखेरि हुन्छ म गर्छु भनेर भनिसकेपछि शङ्का गर्नु मिल्यो त, गर्नुहुन्छ के हो, होइन होला पहिला गरेको थिएन भन्नु मिलेन। त्यसले गर्दाखेरि सधैँभरि आशा राख्ने हो, गर्न सक्ने नै यही हो।
त्यो व्यवस्थापन चाहिँ कहाँ गर्ने भन्ने कुरो केही छ
ठाउँ
लाङ्गालीमा हाम्रो चाहिँ नै स्पेस भइसकेको छ।
लङ्गालीमा? त्यो तिनकुनेदेखि उनतिर होइन, त्यहाँ
जग्गा प्राप्तिको कुरा हो। यता पश्चिमपट्टि
हो हो
हेरेको थियो,
हो।
हो हो,
त्यही नै ठाउँ हो।
यो अहिले हामीले लागु औषधको दुर्व्यसनको विषयमा मात्र केन्द्रित भएर कुरो गरिरहँदाखेरि पनि अन्तिममा चाहिँ कस्तो लाग्यो भने आखिर कुरो त फेरि केन्द्रमा रहेछ होइन।
केन्द्रमा छ।
अब यहाँ हो
यो विकासको ठुल्ठुला योजना त अब जस्तै अधिकारै माथि छ त के गर्ने
त्यही मैले जोड्न खोजेको चाहिँ त्यही भएर बेला बेलामा तपाईँको स्ट्याटसहरू आउँछ नि, अब चाहिँ केन्द्रतिरै जाने हो कि अथवा हामीलाई पनि त्यो लागिरहेछ होइन।
हो। अब त्यो हो, अब यस्तो छ, के छ भने
समस्याको समाधान अलिक ठुलो स्केलको समस्याहरूको समाधान गर्न त केन्द्रमै पुग्नुपर्ने रहेछ।
त्यही हो त
तपाईँलाई अहिले यो 2 वर्ष कार्यकालमा त्यो फिल भएको छ, मतलब अलिक अब कामै गर्ने हो भने चाहिँ राष्ट्रिय स्तरको हजुर
होइन, दुई वर्षको फिल्डमा मात्रै नभएर के अरे पहिल्यै मैले बुझ्या हो त्यो त।
अनुभव, मैले अनुभवको हजुर हजुर
अब राष्ट्रिय बजेट भनेको राष्ट्रिय सरकारले गर्ने हो, अब यहाँको स्थानीय भनेको हामीले गर्ने हो, तर इनिसिएसन हामीले लियौँ कि लिएनौँ भन्ने कुरा हो क्या होइन। हामी त तिनै तहको सरकारले मिलेर एकअर्कालाई सहयोग गरेर कोअर्डिनेट गरेर गर्ने हो नि त। अब जस्तै केन्द्र सरकारले विकास गर्न चाहन्छ, होइन? मैले रोकिदिएँ भने यहाँ गर्न सक्छ त?
सक्दैन।
सक्दैन, होइन? अब म गर्न चाहन्छु, केन्द्र सरकारले पैसा लगाइदिएन भने गर्न सक्छु त? सक्दैन। त्यसले गर्दाखेरि के हुन्छ भने विकास गर्नका लागि इनिसिएसन हामीले लिन्छौँ, जनतासँग त हामी जोडिएको हो नि त, होइन? सिंहदरबारको मन्दिर त जोडेको हुँदैन। कुना कुना गल्ली गल्ली चेप चेपको समस्या के छ भन्दा हामीसँग हुन्छ नि त। अनि त्यो समस्यालाई यसरी समाधान गर्ने हो भनेर हामीले सक्ने हामी गरिहाल्छौँ, होइन? नसक्ने चाहिँ माथि लैजान्छौँ। जस्तै श्रमदानबाट चाहिँ नि कोसीको पानी आउने यदि थियो भने त्यो अलिक माथिल्लो हाइटमा बगेको भए म तपाईँको होइन 16 इन्चको पाइपमा श्रमदानबाटै ल्याइदिन्थेँ, तर त्यो त तल छ नि त, होइन?
ग्राभिटी फ्लोमै आउँथ्यो हो। अँ, अँ,
अब त्यसलाई त लिफ्ट गर्नु पर्यो।
अँ,
लिफ्ट गर्नको लागि त त्यहाँ त करोडौँले भ्याएन, अरबौँको तपाईँको चाहिँ लगानी गर्नुपर्ने भयो। त्यो चिज हो। त्यसले गर्दाखेरि अब हामीले त्यो भनिरहेछौँ र यस्तो हुन्छ कि यो तिनैवटा आवश्यक छ, होइन?
अँ,
उहाँहरू मूल हुनुभयो, प्रदेश अलि सानो, हामी तल भयौँ। अब हामीले उहाँहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूले हामीसँग समन्वय गरेर चाहिँ काम हुन्छ, होइन? अब जस्तै हाइवे बनाउने भन्ने भयो, हाइवे बनाउने भन्ने भइसकेपछि हाम्रो सहमति बिना, होइन, हाइवे डङ्की डङ्क बनाउन सक्छ त?
सक्दैन।
सक्दैन, होइन? यहाँ आएर डोजर हानिदिन सक्छ त सङ्घीय सरकारले? सक्दैन। तर हामीले फेरि हाइवे बनाउँछु मात्रै भनेर भएन, पैसा खोइ त।
अँ, हो,
त्यसले गर्दाखेरि यो त अब तपाईँको चाहिँ नि इन्टर रिलेटेड कुरा छ।
अँ,
अब केन्द्रमा जाने भन्ने कुराको बारेमा चाहिँ अहिले केही नभनौँ।
हजुर,
अब पब्लिकले के चाहनुहुन्छ, होइन, जनताले चाहनुहुन्छ भने कुनै बेला म एउटा साधारण मतदाता मात्रै थिएँ, होइन, एउटा खबरदारीकर्ता मात्रै थिएँ।
अँ, हो,
अब मैले खबरदारी गर्दाखेरि नभएको कारणले म आज नगर प्रमुख बनेँ।
हजुर,
अब म नगर प्रमुख बनेर माथि मैले गर्दाखेरि भएन भने माथि नै जानुपर्छ कि, होइन?
अँ,
त्यो चिज हो।
एकदमै। हुन्छ, हजुर, हो हो
किनभने आफैले गर्नु भन्छ क्या, जति अरूले गर्नु, अरूले जस्तै गाडी कुदाउँछ, गाडी कुदाउँदाखेरि अरूले कुदाएको सुरक्षित भएन भने आफैले चालक बनेर कुदाउनुपर्छ।
हो, सकौँ अब? हुन्छ मेयर साहब, अब र भोलिको कार्यक्रमको लागि एकदमै शुभकामना र बधाई पनि।
ल ल, धन्यवाद छ है। लागु औषध मात्रै भनेको अरू पनि कुरा गरियो।
हजुर, सयौँ हप्ता। हजुर, हो हो, ल।
धन्यवाद छ, हस्, thank you.